ओके, स्टिफनेस म्याट्रिक्स मेथडको अर्को भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आइओईमा लगभग 90% अफ टाइम सोध्ने क्वेसन हो यो। सधैँ यस्तै खाले क्वेसन भ्यालु चेन्ज गरेर सोधिरहेको हुन्छ। यो क्वेसन के कुरामा चाहिँ इम्पोर्टेन्ट छ त भन्दा यो फ्रेमलाई यसो सर हेऱ्यो भने यसमा के आउँछ होला? सोय आउँछ होला। अहिलेसम्म हामीले नन सोय फ्रेमको मात्रै एनालाइसिस गरिरहेको थियौँ, तर अहिले यो फ्रेममा चाहिँ के आउँछ? सोय आउँछ। यो फ्रेममा सोय आउँछ भने यसमा आइरहेको डिस्प्लेसमेन्ट डिरेक्सनहरू चाहिँ के के हो त, त्यो कुरा चाहिँ देखाइदिइहालौँ। हुन्छ, सुरुमा पहिलो काम भनेको यसको डिस्प्लेसमेन्ट डिरेक्सनहरू देखाइदिने अथवा डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेन्सी डिके निकाल्ने। डिके निकालिन त नेमिङ पनि गरिदिउँ हेर, यसलाई ए भने, यसलाई बी भने, यसलाई सी र यसलाई डी भने। हेर है, डिकेको भ्यालु कति हुन्छ त त्यसो भए? सुरुमा एमा केही पनि आउँदैन, डीमा पनि आउँदैन, बीमा आउँछ होला, बीमा आउँछ, बीमा एउटा रोटेसन आउँछ होला। यो रोटेसनलाई मैले अहिले डेल्टा वानै भने हेर है। अनि सीमा के आउँछ? रोटेसन आउँछ, यसलाई मैले डेल्टा टू नै भने, ठिक छ। र अर्को चाहिँ के आउँछ त, यो बिम लेभलमा बिसी भन्ने लेभलमा चाहिँ सोय आउँछ, सोय आउँछ, यसलाई चाहिँ मैले के भने डेल्टा थ्री भने। डिके is equal to कति हुँदो रहेछ? थ्री हुँदो रहेछ, ठिक छ। अब काइनेमेटिक इन्डिटर्मिनेन्सी निकालिसके पछाडि अर्को स्टेप भनेको के हो त? फिक्स्ड इन्ड मोमेन्ट्स निकाल्नु पर्यो। फिक्स्ड इन्ड मोमेन्ट्स निकाल्नु पर्यो। त्यसको लागि FEM AB is equal to कति त? एबीमा आइरहेको एफइएम कति? लोड के छ? 20 किलो न्युटनको लोड छ। 15लाई जोइन्टमा लगाइरहेको लोडलाई कन्सिडर गर्नु पर्दैन अहिले है। 20 किलो न्युटनको लोड लगाइरहेको छ, point load minus 20 into 2 into 2 square by 4 square होला। कति आयो? माइनस 10 किलो न्युटन मिटर एबीमा। त्यस्तै गरी FEM BA is equal to चाहिँ कति त? यही पोजिटिभमा 10 आउँछ, किनकि ठ्याक्कै यो 20 पिचमा लगाइरहेको छ भनेपछि सिमेट्रिकै भइहाल्यो। एफइएम बिसी कति आउँछ? एफइएम बिसी चाहिँ कति आउला त? युडिएल लगाइरहेको छ भने चाहिँ डब्लुएल स्क्वायर बाई 12 भयो, माइनस 12 इन्टु एल भनेको 5को स्क्वायर डिभाइड बाई 12 गर्दा कति आयो? माइनस 25 आयो। त्यस्तै गरी FEM CB is equal to कति त? पोजिटिभमा 25 होला। अनि हेर त अर्को सिडी र डिसीमा FEM CD is equal to FEM DC is equal to कति त? लोडै छैन, त्यो भएर जिरो। बुझिन्छ है कुरा? एफइएम निकाल्ने कुरा त नयाँ कुरा भएन हामीलाई। अब अर्को स्टेप के होला? अर्को स्टेप के होला त? युनिट डिस्प्लेसमेन्ट लगाउनु पर्यो। युनिट डिस्प्लेसमेन्ट तिनटै डिरेक्सनमा लगाउनु पर्यो। Apply unit displacement along one direction, one डिरेक्सनमा लगाउनु खोजेँ। वान डिरेक्सन भनेको हेर त बीमा आइरहेको रोटेसनको डिरेक्सन हो है, ख्याल गर है, बीमा आइरहेको रोटेसनको डिरेक्सन हो। ए अनि यतातिर बी सी डी। यो बीलाई के गर्नु पर्यो त? यसलाई पनि क्ल्याम्प, यसलाई पनि क्ल्याम्प गरिदिनु पर्यो। बी चाहिँ के हुन्छ त? वान रेडियनले रोटेट हुन्छ होइन त? वान रेडियनले रोटेट भयो। वान रेडियनले रोटेट भयो भने हेर है, यो बिसी भन्ने मेम्बर कता जान्छ होला? तल झर्नु पर्यो नि, यस्तो भयो है। त्यस्तै गरी बिए भन्ने मेम्बर कता जान्छ? यसमा कनेक्ट भइरहेको बिए भनेको हेर त, यसले रोटेट भएर यता धकलिदिन्छ, यस्तो हुन्छ होला। ल अब यहाँ आइरहेको मलाई के चाहियो त? मोमेन्टका भ्यालुहरू चाहियो। मोमेन्टका भ्यालुहरू कति त? 2 इन्टु 2 EI by L हो नि त च्यापेको ठाउँमा त। 2 इन्टु इआईको भ्यालु कति छ? 2 EI divide by L भनेको 4 गर्दा कति मात्रै आयो?
इआई मात्रै आयो हेर त, यहाँनिर इआई मात्रै आयो। यहाँ इआई आयो भने यहाँ कति आउनु पर्यो? 2 इआई आउनु पर्यो, डबल आउनु पर्यो नि, यसको इआईको डबल आउनु पर्यो, किनकि यहाँ त 4 इआई बाई एल हो नि त। त्यस्तै गरी यतातिर मोमेन्ट कति आयो? 2 इआई बाई एल भनेको 5, 0.4 इआई हो यो भनेको। त्यसो भए यहाँनिर कति आउनु पर्यो त? 0.8 इआई आउनु पर्यो। यो डायग्रामको नाम के हो? M1 diagram हो। योबाट अब कुन कुन के को भ्यालु आउँछ त हेर्नु पर्यो। हेर है, कुन कुन के को भ्यालु आउँछ। मैले के सिकाएको थिएँ त? तिनवटा के आउँछ होइन त? अहिले 3 बाई 3 को म्याट्रिक्स बन्ने भयो। पछाडि के लेख्ने? 1 1 1 लेख्ने। अगाडि अब 1 भन्ने ठाउँ, 2 भन्ने ठाउँ, 3 भन्ने ठाउँ, तिनवटा ठाउँ हो। अब यो स्टेप चाहिँ बहुत इम्पोर्टेन्ट स्टेप छ है, एकदम इम्पोर्टेन्ट स्टेप छ, यहाँनिर ध्यान दिऊ सबैले। के 1 भन्ने फिगरको 1 भन्ने ठाउँ प्राइमेरी स्ट्रक्चरमा जाऊ, यो प्राइमेरी स्ट्रक्चर हो नि। 1 भन्ने ठाउँमा बीमा के आइरहेको छ? रोटेसन आइरहेको छ नि, बीमा रोटेसन आइरहेको छ नि। बीमा आइरहेको रोटेसन कति हो? 2 EI plus 0.8 EI गर्दा 2.8 इआई। त्यस्तै गरी अब 2 1 भनेको 2 भन्ने ठाउँ हो, 2 भन्ने ठाउँ हेर त, यो ठाउँ हो, यो ठाउँ हो। कति? यो ठाउँमा आइरहेको रोटेसन, सीमा आइरहेको रोटेसन कति? 0.4 इआई। ठिक छ, यहाँसम्म क्लियर छ है। त्यसो भए 3 भन्ने ठाउँ कुन हो? यो 3 भन्ने ठाउँ भनेको इन्टायर बिम लेभलमा आइरहेको के हो? ट्रान्सलेसन हो। बिम लेभलमा आइरहेको ट्रान्सलेसन हो। क्लियर छ है? बिम लेभलमा आइरहेको ट्रान्सलेसन भनेको तिमीले अब के निकाल्नु पर्यो त? ट्रान्सलेसन आइरहेको छ भने चाहिँ यो बिम लेभलमा आइरहेको फोर्स चाहियो, यो बिम लेभलमा आइरहेको फोर्स चाहियो। यसमा फोर्स छ कि छैन त? फोर्स लाग्छ कि लाग्दैन? ल छ न त तिमीले छैन भन्यौ, तर लाग्छ कि लाग्दैन फोर्स? फोर्स त लाग्छ नि। हेर न, यो सपोर्ट रोटेट भइरहेको बेलामा अगाडिको क्वेसनसम्म हामीलाई के मात्रै चाहिरहेको थियो? रोटेसन मात्रै आइरहेको थियो। त्यही भएर हामीले के निकालिदियौँ? मोमेन्ट मात्रै निकालिदियौँ। रोटेसन मात्रै चाहिरहेको थियो, त्यही भएर मोमेन्ट मात्रै निकालेको त। अहिले के चाहिरहेको छ? अहिले के चाहिरहेको छ? फोर्स चाहिरहेको छ। फोर्स पनि त आउँछ नि त, रोटेट भइरहँदाखेरि चाहिँ फोर्स क्रिएट हुँदैन र? हुन्छ नि। त्यसो भए फोर्स पनि कुन डिरेक्सनको चाहियो? यो बिसीमा लगाइरहेको होरिजेन्टल डिरेक्सनको फोर्स चाहियो। होरिजेन्टल डिरेक्सनको फोर्स यो डिफ्लेक्टेड सेप अनुसार होरिजेन्टल डिरेक्सनको फोर्स आउँछ। यो डिफ्लेक्टेड सेप अनुसार त फोर्स भनेको कता आउने हो? यता भर्टिकल र अनि माथि भर्टिकल आउने हो कि होइन? हो कि होइन? हो नि है। यो दुईवटा डिरेक्सनमा आउने हो नि, हो कि नै? भर्टिकलसँग मतलब छ हामीलाई? छैन, मतलबै नगरौँ, मतलबै नगरौँ। मतलब केसँग मात्रै छ? होरिजेन्टल। तर कहाँको होरिजेन्टलसँग? यो बिसीको यो डिरेक्सनमा यहाँ होरिजेन्टल लाग्छ नि, हेर्नु त खुलेको डिरेक्सनमा हो नि। यहाँ आइरहेको भ्यालु चाहिँ कति हो त नि? यो होरिजेन्टल फोर्सको भ्यालु 6 EI theta by L square हो है। मलाई त फेरि फर्मुला घोकाउन मन लाग्दैन फेरि है, फर्मुला घोकाउन मन लाग्दैन। मैले चाहिँ के गर्छु त थाहा छ? दुईटा मोमेन्ट, यो मोमेन्ट र यो मोमेन्ट जोड्ने, डिभाइड बाई एल गर्ने। फोर्स भनेको चाहिँ, मोमेन्ट भनेको फोर्स इन्टु लेन्थ हो भने फोर्स भनेको के हो? मोमेन्ट बाई लेन्थ होइन र? मोमेन्ट बाई लेन्थ हो नि। त्यसो भए मोमेन्ट भनेको यो मोमेन्ट र यो मोमेन्ट भनेको कति? 2 EI plus EI, 3 EI। 2 EI plus EI divide by L भनेको कति छ? 4 छ। गर्दा कति आयो? 0.75 EI। तर कता लगाइरहेको छ हेर त, खुलेको डिरेक्सन भनेको यतातिर धकलेर खुल्यो भनेर मैले साइन यसरी सम्झियो है भनेको थिएँ नि, होइन? अथवा यसलाई कसरी सम्झिन सकिन्छ त? यसले क्लकवाइज मोमेन्ट लगाइरहेको छ, यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ कपल चाहिँ कस्तो जेनेरेट हुनुपर्छ? एन्टी क्लकवाइज कपल जेनेरेट हुनुपर्छ। यहाँ यता यो डिरेक्सनमा आउँछ, यो भनेको एन्टी क्लकवाइज कपल होइन? यसरी बुझ्दा पनि भयो है। अथवा मैले च्यापेको र खुलेको डिरेक्सन भनेको थिएँ, त्यसरी सम्झिँदा पनि भइहाल्यो। के 31 भनेको कति त?
75 EI उता लगाइरहेको छ, भन्नुको अर्थ नेगेटिभमा -0.75 EI आउँछ। क्लियर छौ यो कुरा? यो कुरा क्लियर छ। अब अगाडि बढौँ, अगाडि बढौँ। Apply unit displacement along two direction. Apply unit displacement along two direction. फेरि यस्तै फिगर बनाउनु पर्यो है, तर रोटेट चाहिँ कहाँ गराइदिनु पर्यो त? टु डिरेक्सन भनेको सीमा आइरहेको रोटेसनको एलङमा रोटेट गराइदिनुपर्छ। A B C D. हेर त, यहाँनिर क्ल्याम्प गर्यो अनि के गर्यो? वान रेडियनले घुमाइदियो। वान रेडियनले घुमाइदियो भने यो सिडी कता जान्छ? यो हेर न, यसलाई यता धकल्छ, भित्रतिर आयो होइन? अनि सिबी चाहिँ कता जान्छ? अझै यसले रोटेट गर्यो, कता धकल्यो? मासतिर धकल्यो, यता आयो। यहाँ मोमेन्टको भ्यालुहरू कति त? यहाँ आइरहेको मोमेन्टको भ्यालु कति त? 2 EI by बीसीको लेन्थ कति छ? 5 छ। भनेको कति हो? 0.4 EI हो। यो 0.4 आयो भने यहाँ डबल आउनु पर्यो, 0.8 EI आउनु पर्यो। यहाँनिर कति सिडीमा र डिसीमा? ल डिसीमा निकालौँ न पहिला। डिसीमा कति? 2 इन्टु 2 EI छ। हेर त, सिडीको चाहिँ इआईको भ्यालु 2 EI छ, डिभाइड बाई 4 गर्दा कति? EI मात्रै आयो। यहाँनिर कति? यसको डबल आउनुपर्ने हो नि, 2 EI आयो। यो डायग्रामको नाम M2 diagram. त्यसमा यसमा फोर्स पनि त आउँछ, देखाइदिइहालौँ न। फोर्स आउने भनेको यो यतातिर खुलेको डिरेक्सनमा होइन त? कति त? 2 EI plus EI भन्दा 3 EI divide by L गर्दा कति? 0.75 EI नै हुन्छ। बुझ्छौ नि? यो सेम माथिकै एक्सप्रेसन आएको भएर मैले डाइरेक्ट लेखेको। त्यसमा यहाँबाट के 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 कुन कुन के आउँछ त? तिनवटा आउँछ, के के के, तिनवटा आउँछ। के के त? पछाडि 2 2 2, अगाडि 1 2 3। हेर है, अगाडि 1 1 भन्ने डिरेक्सन भनेको बीमा आइरहेको रोटेसन 0.4 EI। 2 भनेको सीमा आइरहेको रोटेसन, सीमा आइरहेको रोटेसन कति छ? 2 EI plus 0.8 EI भनेको 2.8 EI। 3 2 भनेको, 3 2 भनेको यसमा आइरहेको हेर त फोर्स कति? -0.75 EI। Okay, अब अर्को के गर्ने? Apply unit displacement along three direction. Unit displacement along three direction के आउँछ त्यो बेलामा? युनिट डिस्प्लेसमेन्ट लगाउने भनेको के होला? सोहे छ हेर त, भनेको यो बिम नै सर्छ नि त, सरेर कस्तो हुन्छ त? यसको डिफ्लेक्टेड सेप यस्तो होला। अनि यहाँ डेल्टा is equal to 1, यहाँ पनि के त? डेल्टा is equal to 1ले सरेको होइन त? यो सर्यो भने यहाँ आउने मोमेन्टहरू के के हुन्छ त? फेरि हेर त, यतातिर च्यापियो, यतातिर खुल्यो। कति भ्यालु कति? एक ठाउँको निकाल्दै अरू सेम आउँछ होला। 6 EI, इआईको भ्यालु त 2 EI छ। 6 इन्टु 2 EI, delta भनेको 1 बाई एल स्क्वायर भनेको कति? 4को स्क्वायर गर्दा कति आउँछ? 0.75 EI। हेर, यो 0.75 EI, यहाँ पनि 0.75 EI हो। यो कोलमको पनि के छ त? इआईको भ्यालु र अनि लेन्थको भ्यालु सेम छ। त्यो भएर 0.75 EI नै आयो। यहाँ पनि के नै आयो त? 0.75 EI नै आयो। यो डायग्रामको नाम M3 diagram. अब के गर्ने होला? अब के गर्ने होला? अब हेर त, यहाँ आउने यो लेभलमा आउने फोर्स पनि त चाहियो नि त, फोर्स चाहियो यो ठाउँमा आउने। हेर त, फेरि खुलेको डिरेक्सनै देखाइदिने भनेको थिएँ नि। यो अब फोर्स निकाल्दा के गर्ने? यो मोमेन्ट र यो मोमेन्ट जोड्ने अनि डिभाइड बाई एल गर्ने भनेको 0.75 EI plus 0.75 EI divide by L भनेको 4 गर्दा कति आयो? 0.375 EI आयो। यतातिर 0.375 EI आयो भने यता पनि के आउँछ? 0.375 EI नै आउँछ होला। अब स्टिफनेस म्याट्रिक्सको कोएफिसिएन्टहरू निकालिदियो। सुरुमा के गर्ने भनेको थिएँ? के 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 गरेर तिनवटा के लेख्ने होइन त? तिनवटा के लेख्ने अनि पछाडि 3 3 3, अगाडि 1 2 3। 1 भन्ने ठाउँ कुन हो? 1 भन्ने ठाउँ हेर त, यहाँ आइरहेको रोटेसन, बीमा आइरहेको रोटेसन, बीमा आइरहेको रोटेसन कति आयो? रोटेसन कति? 0.75 EI anti clockwise छ, माइनस 0.75 EI। यो 1 3 भनेको 3 1सँग बराबर हुनुपर्छ। कहाँ छ 3 1? यहाँ माथि बराबर आयो नि। 2 3 भनेको 3 2सँग बराबर आउँछ, आउँछ कि आउँदैन हेर त। यहाँ आएको रोटेसन 0.75 EI minus 0.75 EI आयो नि। 3 3 भनेको यो बिम लेभलमा लगाइरहेको फोर्स कति त? 0.375 EI plus 0.375 EI गर्दा कति आयो? 0.75 EI नै आयो। स्टिफनेस म्याट्रिक्स जेनेरेट भयो है, जेनेरेट भयो है। इक्जाममा कहिलेकाहीँ के मात्रै पनि सोधिदिन सक्छ त भन्दा generate the stiffness matrix for the given frame भनेर मात्रै पनि सोधिदिन सक्छ। यति गरे पुग्यो नि होइन? अब के गर्ने? नेट फोर्स अर मोमेन्ट दुइटै चाहिन्छ यहाँ त। Net force or moment along displacement direction. P1 is equal to कति? P1 भनेको बीमा आइरहेको रोटेसन छ, मोमेन्ट छ छैन, 0। P2 is equal to कति? P2 is equal to कति? सीमा आइरहेको मोमेन्ट कति? 25। अघि मैले इक्जाममा क्वेसन सोधिरहन्छ भनेको थिएँ नि, कहिले काहीँ कस्तो सोधिन सक्छ थाहा छ? यता ओभरह्याङ भएको सोधिदिन सक्छ क्या, यहाँनिर ओभरह्याङ भएको, ठिक छ। 20 किलो न्युटन मिटर अनि 2 मिटरको यता ओभरह्याङ भयो भने यसलाई के गर्नु पर्यो? यसलाई यो मेटिदिइहाल्ने, यो मेटिदिइहाल्ने अनि यहाँनिर 40 आएको बनाइदिने। क्वेसन सेम भएन नि, क्वेसन सेम भयो भएन नि है। यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। अनि P3 is equal to कति त? P3 भनेको यो बिमको लेभलमा हेर त, यो डेल्टा 3 छ नि, बिमको लेभलमा आइरहेको फोर्स कति? 15, 15 किलो न्युटन। अब अर्को के चाहियो मलाई? Net force or moment, net force or moment along displacement direction, displacement direction due to loading. लोडिङको कारणले गर्दा P1L is equal to कति त? P1L भनेको 1 भनेको डिरेक्सन भनेको के छ हेर त? 1 डिरेक्सन के छ? मोमेन्टको हो नि, यहाँ बीमा आइरहेको चाहिँ रोटेसनको डिरेक्सन हो नि हैन? त्यो भएर त्यो बीमा आइरहेको लोडको कारणले गर्दा आइरहेको मोमेन्ट के के हो त? FEM BA plus FEM BC हो। त्यसो भए बिए कति निकालेको हामीले? 10 निकालेको, बिसी -25 गऱ्यो भने -15 किलो न्युटन मिटर आयो। त्यस्तै गरी P2L is equal to कति त? P2L is equal to सीमा आइरहेको मोमेन्ट सिबी र CD, FEM CB plus FEM CD। CB कति छ? 25। सिडी त जिरो हो, लेखिरहनु परेन। अब अर्को के चाहियो? P3L चाहियो। P3L भनेको चाहिँ के हो त? लोडको कारणले गर्दा बिम लेभलमा आइरहेको फोर्स आउँछ कि आउँदैन? कुन हो फोर्स भन त? आउला कि नआउला? हेर है, पहिला सुरुमा मैले देखाउँछु तिमीलाई। यो बिसीमा यो लोड लगाइरहेको छ नि, युडिएल लगाइरहेको छ नि, यसको कारणले गर्दा मोमेन्ट मात्रै होइन कि यहाँ फोर्स पनि आउँछ नि। तर कुन डिरेक्सनमा आउँछ? भर्टिकल डिरेक्सनमा आउँछ। भर्टिकलसँग मतलब हो त हामीलाई? होइन नि। मतलब केसँग हो? हरिजेन्टलसँग मतलब हो। होरिजेन्टल भनेको हेर त, यदि यो कोलुममा फोर्स लगाइरहेको छ भने यो फोर्सलाई रेसिस्ट गर्नको लागि यतातिर लगाइरहेको होइन त फोर्स। यो फोर्स कति हो त्यसो भए? दुइटै फिक्स छ, यो दुइटै इन्ड के छ? फिक्स छ। दुइटै इन्ड फिक्स छ। यहाँ के लगाइरहेको छ? 20 किलो न्युटनको लोड लगाइरहेको छ। यता पनि 2 मिटर, यता पनि 2 मिटर। त्यसो भए यो बेलामा यहाँ आइरहेको फोर्स कति हो? अहिलेलाई त के होला त भन्दा, हेर है, अहिलेलाई त ठ्याक्कै बिचमा लगाइरहेको छ, त्यो भएर यता 10, यता 10 लाग्ला। तर यो ठ्याक्कै बिचमा नलागेको बेलामा चाहिँ कसरी गर्नुपर्छ त? यसलाई सिम्पली सपोर्टेड बनाउने, सिम्पली सपोर्टेड बनाउने, ठिक छ। अनि यहाँ त मोमेन्ट आउँछ नि, मोमेन्ट भनेको एफइएम आउँछ नि। एफइएम भनेको यहाँ एन्टी क्लकवाइज, एन्टी क्लकवाइज भनेको कति कति आएको थियो है? एफइएम एबीमा कति आएको थियो? -10। यतापट्टि पोजिटिभमा 10 आएको थियो हो। यो एफइएमबाट अनि तिमीले चाहिँ के गर्नुपर्छ त? अनि यहाँबाट तिमीले आरबीको भ्यालु चाहिँ निकाल्नुपर्छ। जस्तो मोमेन्ट डिस्ट्रिब्युसनमा यहाँको भ्यालु निकालेको थियो नि, त्यसरी नै यहाँको चाहिँ के को भ्यालु निकाल्नुपर्छ त? आरबीको भ्यालु निकाल्नुपर्छ। अहिलेलाई त के होला त? यो 10 र 10 पोजिटिभ र नेगेटिभ क्यान्सल आउट भएर त क्यान्सल आउट भयो। अहिलेलाई चाहिँ के आउला त? यो भ्यालु भनेको 10 नै आउला। यो 20को यता आधा लाग्छ, यता आधा लाग्छ। तर यता 2 मिटर, यता 3 मिटर भएको भए के गर्नु पर्थ्यो? यसरी काम गर्नु पर्थ्यो। हजुर, होइन, यो 15लाई लागेकोलाई यसलाई कन्सिडर गर्न पर्दैन। हेर है त, कसरी पर्दैन हेर्नु है, म देखाइदिन्छु ल कसरी पर्दैन भनेर। तिमीले आरबीको भ्यालु निकाल्नको लागि हेर है, तिमीले त कहाँको भ्यालु निकाल्छौ त? आरबीको भ्यालु निकाल्छौ नि। यो आरबीको भ्यालु निकाल्नलाई के गर्छौ त? मोमेन्ट कहाँ लिन्छौ? यतातिर लिन्छौ। अब तिम्रो कन्सेप्ट के हुनसक्छ त? सर, यो 15ले पनि त मोमेन्ट त दिइरहेछ फेरि भन्ने कुरा गर्छौ नि। तर यो 15लाई तिमीले कहाँ कन्सिडर गरिसकेको छौ त? हेर त, यो P3 भन्ने ठाउँमा एक ठाउँमा ल्याएर यहाँ कन्सिडर गरिसकेका छौ। त्यो भएर एउटै इफेक्टलाई दुई ठाउँमा कन्सिडर गर्नु जरुरी छ त? छैन। यहाँ कन्सिडर गर्दैनौँ हामी। यो 15लाई चाहिँ अगाडि लगेर P3मा राखिसकेको कारणले गर्दा हामी कन्सिडर गर्दैनौँ। त्यसो भए P3L is equal to कति त? Due to loading P3L is equal to कति आयो? नेगेटिभमा 10 किलो न्युटन आयो, माइनसमा 10 किलो न्युटन आयो। हेर त, अब के गर्ने यति गरिसके पछाडि? By using equilibrium equation, equilibrium equation लगाऊ। इक्विलिब्रियम इक्वेसन पनि तिनवटा बन्छ होला। K11 delta 1 plus K12 delta 2 plus K13 delta 3 हो is equal to P1 minus P1L हुन्छ। त्यस्तै गरी K21 delta 1 plus K22 delta 2 plus K23 delta 3 is equal to P2 minus P2L। अर्को K31 delta 1 plus K32 delta 2 plus K33 Delta 3 is equal to P3 minus P3L हुन्छ होला। सबैको भ्यालु हामीलाई थाहा छ, सबैको भ्यालु हामीलाई थाहा छ। यसलाई सल्भ गरिदिउँ। K11 भनेको कति छ? 2.8। म इआईलाई सिधै लगेर डिभाइड बाई इआई भनेर तल राखिदिन्छु ल है। 2.8 डेल्टा 1 प्लस 12 भनेको 0.4 डेल्टा 2 प्लस 13 भनेको माइनस 0.75 delta 3 is equal to P1 कति छ? 0 माइनस P1L भनेको कति छ? माइनस माइनस प्लस भयो, प्लस 15। यो यतापट्टिको इआई लेख्नु पर्ने थियो है, बाई इआई। एउटा इक्वेसन यो भयो। अर्को इक्वेसन K21 भनेको 0.4 डेल्टा 1 प्लस 22 भनेको, 22 भनेको यता तल छ 2.8 डेल्टा 2, ठिक छ। अर्को 32 भनेको माइनस 0.75 delta 3 is equal to P2 भनेको कति छ? 25। P2L भनेको कति छ? 25 छ। 25 माइनस 25 गर्दा 0। अनि अर्को एक्सप्रेसन 31, K31 भनेको 0 माइनस 0.75 डेल्टा 1, अर्को माइनस फेरि माइनस 0.75 डेल्टा 2, अर्को plus 0.75 delta 3 is equal to P3 भनेको कति छ? 15 छ। 15 माइनस अनि माइनस 10 भनेको कति भयो? 25 भयो। 15 माइनस माइनस 10 गर्नु पऱ्यो नि त, गर्दा कति? 25 बाई इआई आयो। यसलाई तिमीले सल्भ गर्यो भने के हुन्छ त? Unsolving delta 1 is equal to कति, डेल्टा 2 is equal to कति र डेल्टा 3 is equal to कति, सबै डिभाइड बाई कति आयो? 22.24, 65 कति? 165, 16, ओके। डेल्टा 3 71.57 बाई इआई आयो। हेर त यस्तो भ्यालु आयो। अब यो भ्यालु आयो भने अब के गर्ने होला? फेरि पहिलाको जस्तै के गर्नु पर्यो? कि स्लोप डिफ्लेक्सन इक्वेसन लगाउनु पर्यो कि टेबुलर क्यालकुलेसन गर्नु पर्यो? टेबुलर क्यालकुलेसन भनेको नि त स्लोप डिफ्लेक्सन इक्वेसनै लगाएको हो। अब गरिदिउँ है त, यही मेटेँ है मैले, मलाई किनकि यतापट्टिको भ्यालु चाहिन्छ अहिले, यही मैले मेटेँ है। यसको लागि सुरुमा जोइन्ट अनि मेम्बर अनि एफइएम अनि ल यति चाहिँ भर्दै गरौँ न। जोइन्ट भनेको ए जोइन्टमा कनेक्ट भएको मेम्बर के के हो त? एबी। बी जोइन्टमा कनेक्ट भएको मेम्बर बिए र बिसी। सी जोइन्टमा कनेक्ट भएको सिबी र सिडी र डी जोइन्टमा कनेक्ट भएको कति त? डी जोइन्टमा कनेक्ट भएको डिसी। एफइएमको भ्यालु लेख्नु पर्यो अब। एबीमा कति? माइनस 10, बिएमा प्लस 10, बिसीमा माइनस 25, सिबीमा 25, डिसीमा 0, सिडीमा पनि, सिडी र डिसी दुइटामा 0। अब M1 लेखौँ अनि M2 लेखौँ अनि M3 लेखौँ। लास्टमा फाइनल एम निकालौँ होला अनि है। ल M1 कति? M1 को भ्यालुहरू सर मलाई भन त। M1 को भ्यालु हेर है, एबीमा कति? एबीमा इआई मात्रै छ। एबीमा इआई आयो भने बिएमा 2 इआई आउनु पर्यो। बिसीमा कति छ? 0.8 इआई। सिबीमा 0.4 EI। सिडीमा 0, डिसीमा पनि 0। हेर न, छैन नि, सिडी डिसीमा छैन। एम टूमा एबीमा छ? छैन। बिएमा छ? छैन। एबीमा र बिएमा छैन। बिसीमा 0.4 EI। सिबीमा 0.8 EI। सिडीमा 2 EI। अर्कोमा डिसीमा EI। M थ्रीमा जाऊ, एम थ्रीमा जाऊ। एम थ्रीमा एबीमा यहाँ कति? -0.75 EI। Anti clockwise छ, हेर है, एन्टी क्लकवाइज छ, -0.75 EI। अर्को बिएमा पनि एन्टी क्लकवाइजै छ, -0.75 EI। अनि बिसीमा छैन, सिबीमा छैन, छ र? बिसी र सिबीमा छ र? छैन मोमेन्ट। सिडीमा -0.75 EI र डिसीमा फेरि -0.75 EI। लास्टमा के निकाल त? Final M is equal to के हो रे formula? FM plus M1 delta 1 plus M2 delta 2 plus M3 delta 3। अघि गरेको जस्तै सेम के गरौँ त भन्दा एउटा क्यालकुलेटरमा फर्मुला बनाऊ, क्यालकुलेटरमा फर्मुला बनाऊ अनि क्यालकुलेसन गर है त। कसैले यसलाई चाहिँ स्लोप डिफ्लेक्सन इक्वेसनबाट गरेर ट्राई गरेको छौ? स्लोप डिफ्लेक्सन इक्वेसन कुन मेथड चाहिँ छोटो हुन्छ जस्तो लाग्छ? स्लोप डिफ्लेक्सन इक्वेसन लगाउन पनि मिल्छ है। यसमा चाहिँ slope deflection equation FEM AB, sorry, MAB equal to FEM AB plus अनि 2 EI by L 2 theta A plus theta B minus 3 del by L गरेर अनि यसमा चाहिँ डेल्टाको भ्यालु लिँदाखेरि चाहिँ के गर्नुपर्छ थाहा छ? यहाँ त ऊ आएको छ नि, सोही आएको छ नि, सोही आएको छ नि, डेल्टा थ्रीको भ्यालु लिएर गर्नुपर्छ होइन। त्यो भएर चाहिँ यो मेथड छोटो हुन्छ कि जस्तो लाग्छ। यो मेथड चाहिँ फेरि मैले गराउँछु अनि मलाई पढाउनु भएको सरले गराउनुहुन्छ, मलाई उहाँले सिकाउनु भएको है। केईसीमा पनि यही गराउनुहुन्छ सरले। यो मेथड चाहिँ मलाई चाहिँ सजिलो लाग्छ, त्यही भएर यसमा क्यालकुलेसन चाहिँ के छ, छिटो हुन्छ जस्तो लाग्छ है। तर यसले पनि लिने त के हो त फेरि, यसले पनि लगाउने त के हो त? स्लोप डिफ्लेक्सन इक्वेसनै लगाउने हो। फाइनल एम भनेको के रे expression? FM plus M1 theta 1, sorry, M1 delta 1 use गरेका छौँ हामी, plus M2 delta 2 plus M3 delta 3। यसमा के युज गर्नु पर्यो त तिमीले अब? ए प्लस डेल्टा 1 भनेको कति छ? 22.24 B plus delta 2 भनेको 16 C plus 71.57 D भनेर क्यालकुलेटरमा सेट गर अनि भ्यालुहरू कति आउँछ भन त मलाई। यो मैले मेटिदिएँ है, यो यहाँ लेखेको क्यालकुलेटरमा सेट गर्ने भ्यालु भन। एबीमा कति? -41.4। एबी भनेको लेफ्टतिरकै मोमेन्ट हो है। अनि बिएमा कति? 0.8 मात्रै, पोजिटिभ नेगेटिभ? पोजिटिभ 0.8। यो कतातिरको? राइटतिरको होइन त। यसलाई मैले साइन चेन्ज गरेँ, -0.8 लेखिदिइहालेँ। अर्को बिसी, बिसीमा -0.8, यो कतातिरको हो? लेफ्टैतिरको हो, साइन चेन्ज गर्नु परेन। सिबी कति? 46.7, यो कतातिरको हो? सिबी भनेको राइटतिरको हो, यसलाई चाहिँ मैले साइन चेन्ज गरेँ, -46.7। अनि सिडी -21.7, यो लेफ्टतिरको हो। यो हेर त, यो दुईवटा जोड्यो भने कति आउनु पर्यो? 25 आउनु पर्यो, आइरहेछ, मिल्यो है। अनि डिसी -37.7 आयो। यो कतातिरको? राइटतिरको, त्यही भएर यसलाई साइन चेन्ज गर्दा पोजिटिभ हुँदो रहेछ। बिएमडी पनि बनाइदिइहालौँ, अब मोमेन्ट आइसकेको छ, बिएमडी पनि बनाइदिइहालौँ। ओके, यो ए पोइन्ट हो, यो बी, यता सी, यता डी छ। स्पान टु स्पान हेरौँ है, स्पान वाइज हेरौँ। एबी स्पानलाई मात्र बनाउँछु सुरुमा। एमा मोमेन्ट कति आइरहेको छ? एमा मोमेन्ट कति आइरहेको छ? -41.4 आएको छ। हेर, 41.4 भन्ने मोमेन्ट नेगेटिभ आएको छ, त्यही भएर मैले बाहिरतिर प्लट गरेँ। फ्रेमको भित्र चाहिँ हामी यसरी पोजिटिभ प्लट गऱ्यौँ, बाहिरतिर नेगेटिभ प्लट गरिरहेको छौँ है, 41.4। अर्को हेर त, बीमा मोमेन्ट कति आइरहेको छ? नेगेटिभमा 0.8 आइरहेको छ। यहाँ थोरै नेगेटिभमै रहेछ बाहिर है, तर भ्यालु कति त? 0.8, त्यही भएर सानो भ्यालु देखाइदिएँ। लिनियर लाइनले तानेको होइन, सुरुमा लिनियर लाइनले तानेको है, सुपर पोजिसनबाट गरिरहेको छौँ नि त। इन्डमा आइरहेको मोमेन्ट मात्रै प्लट गरेको सुरुमा। अनि पोइन्ट लोड लगाइरहेको छ यहाँ। पोइन्ट लोड लगाइरहेको बेलामा के हुन्छ हेर त, पिएबी बाई एल गर्ने हो, 20 into 2 into 2 by 4 गर्दा कति नै आयो? 20 नै आयो। यो 20 भनेको पोजिटिभ कि नेगेटिभ त? अब हेर त, योभन्दा भित्र पर्छ कि बाहिर त? बिचमा, बिचमा यतातिर पोजिटिभ नेगेटिभ होइन, यो चाहिँ भित्र पर्छ कि बाहिर योभन्दा? त्यसको लागि यो दुइटाको एभरेज भ्यालु लिने, 41.4 plus 0.8 divide by 2 गरेर कति आउँछ? 21 पोइन्ट समथिङ आउँछ होला, तर हाम्रो भ्यालु कति मात्रै आयो? 20 मात्रै आयो। It means that भित्रै पर्दो रहेछ ट्रायङ्गल, यसरी भित्रै पर्दो रहेछ। र यो चाहिँ के त? यो पार्ट हेर त, यो कालोको पार्ट नेगेटिभ, यो सबै पार्ट नेगेटिभ होला। यो चाहिँ स्ट्रेट लाइन हो है, स्ट्रेट जस्तो देखिएन कि क्या हो? स्ट्रेट लाइनले जोइन गर्ने हो है यो चाहिँ। यस्तो भयो। अब केमा जाउँ? बिसीमा। बिसीमा पनि 0.8 छ नेगेटिभ सुरुमा। अर्को के छ? 46.7 नेगेटिभ छ सीमा। फेरि सीमा 46.7 नेगेटिभ छ। यो दुइटालाई के गरिदिउँ? लिनियर लाइनले मैले जोडिदिइहालेँ। अनि बिसीमा के लगाइरहेको छ हेर त, युडिएल लगाइरहेको छ। युडिएल लगाइरहेको छ भने यसमा आइरहेको मोमेन्ट भनेको 12 into 5 square by 8, WL square by 8 कति आयो? 37.5। 37.5 भनेको बिचमा अलिकति तल आयो है, तर यो बिचको भ्यालुभन्दा त माथि नै आउँछ होला। 37.5 आयो। यो यति पार्ट, सानो पार्ट नेगेटिभ आयो, यो पोजिटिभ आयो, अनि यतापट्टि चाहिँ के आयो त? नेगेटिभ आयो। यस्तै गरी सिडीमा, सीमा मोमेन्ट कति छ? -21.7 छ। डीमा मोमेन्ट कति छ? डीमा 37.7 पोजिटिभ छ। लोड त केही पनि छैन यसमा, त्यही भएर यो नेगेटिभ भयो, यो पोजिटिभ भयो, यत्तिकै छोडिदिने। 37.7 यतापट्टि। यसलाई के गरिदिन्छु त? ह्याच गरिदिन्छु। यति गरेपछि यो बेन्डिङ मोमेन्ट डायग्राम बन्यो होला। सकिन्छ यो क्वेसन गर्न? केही छ कन्फ्युजन यसमा? छैन होला। Okay, thank you.